हेलो एभ्रिवान, आज चाहिँ हामी यो माउरीको यो गोलो आएर बसेको रहेछ। यसलाई चाहिँ अब व्यवस्थित तरिकाले हामीले माउरीको घार बनाएर हाल्ने भनेर सोचिरहेको छौँ। अब हामी यो प्लाईलाई काटेर माउरीको यो घार बनाउनको लागि हामीले काट्दैछौँ। यसरी बक्स बनाएर यो बक्सभित्र हाल्यो भने चाहिँ माउरी अलिकति धेरै दिनसम्म बस्ने हुन्छ भनेर यो बक्स बनाउन लागिरहेका छौँ। हामी काटी ठोकेर यो चारपट्टिबाट एउटा बक्स जस्तो बनाउनको लागि ठोक्दैछौँ।
त्यही भएर अलिक बिग्रिने हो कि भन्ने डर लागिरहेको।
भने जस्तो सजिलो चाहिँ रहेनछ, काठ काट्न नि गाह्रो, काटी ठोक्न नि गाह्रो हुँदो रहेछ। लगभग लगभग करिब यो तयार हुन लागिसकेको छ। यसलाई चाहिँ अब हामीले मजाले सफा गरेर यसलाई अनि यो तार हालेर यसलाई चाहिँ झुन्ड्याउनको लागि यो तार हालेर प्वाल पनि बनाइसकेका छौँ। अब हामी माउरीको यो गोलोलाई हामी यो प्लास्टिकमा हालेर घारभित्र हाल्नको लागि तयार गर्दैछौँ। अलिकति गाह्रो छ, हेलमेट लगाउनुपर्छ, किनभने यो माउरीले कतिखेर आएर टोक्ने हो थाहा हुँदैन।
सबै टोक्ने भने आँखामा
अलिकति सेफ्टी चाहिँ अप्नाउनुपर्छ।
जमुन्सु
दिदी एकदम डराइराख्नु भएको छ
उठ्न थालिसक्यो।
माउरीले आएर टोक्ला भनेर। हामीले लगभग लगभग झिक्नलाई
अब त यतापट्टि छेउमा भएन,
सफल भइसकेका छौँ। अब हामीले माउरीलाई लिएर आएर यहाँ राख्दाखेरि माउरीले चाहिँ त्यो झ्यालमै
क्यामेरै अन भएन मेरो त।
कति छिटो त है।
चाका बनाइसकेको रहेछ। त्यो चाकालाई चाहिँ हामी केही निकालेर केही यही बक्सभित्र हालेर राख्छौँ, किनकि माउरीलाई पनि चाहिन्छ।
अब कपालमा आएर बसिसकेपछि अहिले एकछिनमा जाला त बे। अस्ति बाख्रा लहार्दा त अचम्म लाग्यो मलाई।
हामीले यसरी झिकेर लिएर आउँदाखेरि धेरै नै रहेछ, लगभग आधी मानो जति मह भेट्यौँ।
भयो त।
राम्रो रहेछ, एकदम जहरिलो रहेछ। यो बेलाको माउरीको मह चाहिँ अलिकति जहरिलो हुन्छ,
बोलौँ न केही पनि
मिठो छ।
किनभने
मिठो छ है।
अब
यतिखेर चाहिँ यो
हेलो एभ्रिवान, हामीले चाहिँ
त्यहाँ बसेन भने त बस्दैन नि।
वन जङ्गल बारीतिर पनि यो फलफुलहरू एकदम फुल्ने मौसम भएको कारणले एकदमै जहरिलो मह भेट्यौँ हामीले।
यो कालो मौरीको मह झिक्दैछौँ होइन। यो यस्तो राम्रो छ, यो एकदम जहरिलो रहेछ। हामी चाहिँ यतिखेर महानगरपालिकाको यो 7 नम्बर वडा कार्यालय र स्वास्थ्य चौकीमा छौँ। हेर्न सक्नुहुन्छ एकदम खतरा छ होइन, जोखिमपूर्ण तरिकाले चाहिँ हामीले भेट्यौँ होइन।
यो चाहिँ एकदम प्योर अर्ग्यानिक
चक्कुले उभाइछु नि।
माउरीको मह हो।
कुल्च्यो है सबै मौरी त बिचरा।
कुन चाहिँ होइन, मारिसक्यो पनि।
यसलाई चाहिँ भएछ, यसलाई निचोरेर हनी निकाल्नुपर्छ कि होइन।
तुलसीले
ए
एकदम देखाउने कार्यक्रम भइरहेको छ अहिले।
ल विनोद भन्छ नि यार, खतरा फेरि।
अनि बिजुली थाम्छ त एक चाको वलामा सुम सिपमाले
म बरु चाट्दै।
एकछिन यो पनि
चुनी फुइसिदाले च्यासी च्यासी झार्दी झार्दी उज्ला त मौरी एउटा
ल म त गएँ है, त्यो मह लिएर, यो मह लिएर म गएँ है।
कहाँ जाने, कहाँ
नम्बर चाको बाती कुदुमुको जाने
घर।
जानुहुन्छ? दिदीले खानु भएको छैन है?
खाइछ।
हजुर अलिकति खाने ल।
खाइसक्यो मैले।
दाइ रोशन दाइ
खानलाई त म आइहाल्छु नि, काम गर्नलाई पो सक्दैन त भन्थ्यो श्याम भाइले।
अरूलाई बाँडिदिनुपर्छ
त्यहाँ पुऱ्याइदिनु लाग्थ्यो, पल्ट्यो।
ल। अब ल राखे हुन्छ, खाने हो खालि।
काटौँ न सर, यस्तो क्यामराम्यान बनिरहेको छ, खाएर क्यामराम्यान बन्ने हो।
अझ भिडियो भइरह।
यो म अलिकति हनी निकाल्नुपर्छ क्या, त्यही भएर यसलाई निचोरेर
सबै झऱ्यो।
ल काट्ने हो।
स्टाइल त हो नि।
जसले म काट्छ उसले हात चाट्छ भनेको
मह काट्छ। मेरो नि हो नि।
काटे हो भिडियो भिडियो
कस्तो कालो कालो देखा त।
त्यही त हो, त्यसबाटै आउने त मेन।
भन्ने
ल तातातै खानु, ग्यास्ट्रिकलाई औषधि हुन्छ नि।
ग्यास्ट्रिकहरूमा लगाइसक्यो मान्छे।